मैले धेरै प्रोटेक्सन गर्ने, म भएको फिल्ममा हिरोइनलाई कसले चलाउनु पाउँदैन, गाली दिनु पनि पाउँदैन, म ठटाइदिइहाल्थेँ। अब मन परेकोलाई चलिहाल्छ, मन परेको अब लभ पर्छ होइन, भन्नुपर्छ।
गार्जियन भएर।
वर्षा खड्का त होइन मेरो गर्लफ्रेन्ड नै हो त्यो होइन।
अहँ,
पछि मैले के म म्यारिड हो, तिमी बिहा गरेर जाऊ भनेर भने कि
अहँ। अनि अहिले यसरी भनिदिँदा उहाँलाई प्रब्लम हुँदैन?
हुँदैन, त्यो एकदम my dear छ त्यो। ऊ पनि बिन्दास छ, यो के यो free Feel free हो, बिन्दास छ।
Feel free.
अहिले बेल्जियममा छ, अहिले राम्रो काम गरिरहेको छ उहाँ चाहिँ।
अहँ।
मेरो गर्लफ्रेन्ड हो, मलाई गर्लफ्रेन्ड भन्ने हुँदैन नि त, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि, त्यही हो नि।
अफकोर्स नेचुरल कुरा पनि हो नि हुन त।
तर ऊ चाहिँ मेरो एकदम ऊ चाहिँ मेरो डाई हार्ट गर्लफ्रेन्ड के, गर्लफ्रेन्ड त गर्लफ्रेन्ड हुन्छ, एउटा खालि दिमागको आँखामा हुन्छ, डाई हार्ट गर्लफ्रेन्ड हो कि।
तर आफ्टर म्यारेज हुनु चाहिँ इलिगल हो है दाइ। अँ, अँ। बिहेपछि पनि गर्लफ्रेन्ड बनाउनु भयो?
यो सृष्टि यसो छ, अब कृष्ण भगवान्को टनाटन छ।
1600 गोपिनी।
उहाँको बिहा पहिला भने हाम्रो चाहिँ मिरा राधिका तिम्रै नाम हो होइन, त्यो बिहा गरे पनि टनाटन 16,000 गोपिनी हो कि क्या हो समथिङ यसो 1600 भने मैले पनि त्यो 1600 जति आमै not a joke होइन, फ्लुटको भरमा म्युजिकको त्यति पावर हुन्छ।
उम्, अँ। 1600 भन्ने जस्तो लाग्छ है मलाई। अँ। उम्, उम्, उम्। बाँसुरी। त्यो चाहिँ हो।
अनि अब यहाँ बिचैमा काटेँ मैले, यो मेरो बहिनीको यो फिल फ्री चाहिँ सब्सक्राइब गरिदिनु प्लिज। अब राधिका त्यसै ब्युटी छ होइन, अब यो सब्सक्राइब प्लिज गरिदिनु होला, किन यसरी नै हामी एउटै क्षेत्रमा छौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्न गरिरहेको छौँ, त्यो भएर चाहिँ एकदम मजाले गर्नु होला।
Thank you so much दाइ। उहुँ। उहुँ, उहुँ।
आफ्नै परिवार आफ्नै चेली सम्झेर, कुनै कुनै बोयफ्रेन्ड छ भने बोयफ्रेन्डले गर्लफ्रेन्ड सम्झेर चाहिँ सब्सक्राइब गरिदिनु होला।
जे होस् माया गरिदिनु होला भन्ने चाहिँ अडियन्सलाई।
यस त्यो त हो नि, हामीलाई माया चाहिन्छ नि, हामी मायाको भएको, हामी सिधा कागज, हामी दुई नम्बर छैन यो लाइनमा, मुभी लाइनमा पनि छैन, कोही दुई नम्बर नै छैन कि, हामी सफा कागज हो।
एक्ज्याक्टली। अडियन्सको माया बिना त।
हामी जस्तो कलमले कोर्छ नि, इङ्कले भनौँ न, ड्रइङ येलो ब्ल्याक यस्तो हो हामी चाहिँ।
उम्, उम्, उम्। उम्, उम्, उम्। ठ्याक्क अब हिरोइनहरूको कुरा आयो, गर्लफ्रेन्डको कुरा आयो, केटीहरूको कुरा आयो होइन।
यस
जस्तो जवानीमा चाहिँ कतिको हुन्छ नि हिरो पल्टेर गर्लफ्रेन्ड बनाउनुहुन्थ्यो, किनकि तपाईँको नेचर त फेरि डनवाला थियो नि त होइन। आफूले आफूलाई।
म छैन नानी, म चाहिँ कस्तो भने सुरुमै मेरो चाइल्डहुडमा हामी मुस्लिमहरूसँग सङ्गत के, हाम्रो पेसामा मुस्लिम हेटौँडा हुँदाखेरि अनि म खलिफातिर लागेँ, स्पष्टली ध्यान भयो कि लभ भन्दा पनि लभ त गरेँ, 4-5वटा हेटौँडा गर्लफ्रेन्डहरू छ होइन, लभ गर्ने मात्र, तर यस्तो किसिमको नचाहिने व्यवहार गरेन हामीले चाहिँ।
अह, हेटौडामा? उहुँ। उहुँ, उहुँ। ओके। टिनेजमै?
एउटा कसो भने राम्रो प्रेम के, शुद्ध शुद्ध एकदम शुद्ध।
शुद्ध। या।
मेरा 6-7वटा गर्लफ्रेन्डहरू छ तर शुद्ध के होइन, जनरल म हेटौँडै बिहा गर्थेँ नि त।
अँ, अँ। भनेको त्यो टाइममा नछोएरै गरिने मायालाई पनि कति मजाको लभ।
या अफकोर्स मैले त्यो भन्नेमा दङ पर्छ नानी।
अह।
एउटा त्यो मेरो गर्लफ्रेन्ड मऱ्यो बिचरा, पार्टीघरको क्यान्सर समथिङ यस्तो भएर बिना लामा भन्ने थियो कि, त्यो चौकी टोलमा म एक्सल लिएर जान्थेँ कि, भलिबल खेल्दाखेरि चाहिँ हाफ प्यान्टमा आएको थियो कि त्यो बेला, अनि ऊ पनि खेलिरहेको थियो।
अह, अह। उहुँ। उहुँ। अह।
मैले पनि म पनि अलिकति सङ्कुचित भावना हुने केटीहरूलाई हाफ प्यान्टमा त पुरा थाइ एकदम गोरी, झन् अब त्यो तामाङहरू लामाहरू गोरी नै हुन्छ, हाफ प्यान्ट लगाएर नखेल्नु भनेको त्यो त्यहाँदेखि मसँग लभ पऱ्यो हामी दुईजनाको, साइलेन्ट लभ 2 इयर।
अँ, अँ, अँ।
म एभ्री डे बिहान चाहिँ मेरो काम सकेपछि एक्सल लिएर जाने, मेरो एक्सल आएको बाहिर आउने, यसो मुसुक हाँस्ने, फेरि त्यहाँबाट फेरि 2 किलोमिटर पर जाने, फेरि फर्केर हेर्ने, अनि बेलुका एकपल्ट हेर्ने, यसरी मैले 2 इयर बिताएँ है।
उहुँ। सो स्विट। कति स्पेसल फिल हुन्थ्यो होला यसै पनि के त्यतिमा पनि।
तेरिका मलाई फिल हुन्छ कि मैले बोले भए हुन त त्यो बेला म म्यारिड भइसकेको थिएँ होइन, बोलेको भए आफ्टर म्यारेज होइन, मेरो रियल लभरसँग त बिहा हुनु पाएन नि त।
अँ, अह। अह। ओ म्यारिड आफ्टर म्यारिज। अँ, अँ, अँ।
अनि मैले 2 इयर साइलेन्ट लभ भएको, क्या आनन्द आउँछ भने बिहान एकपल्ट त्यो चाहिँ म भन्नु मेरो काम चाहिँ अब 3 बजीदेखि काम हुन्छ, हाम्रो पेसै त्यही हो।
अह, अह।
अनि 8-9 बजेपछि म लिएर जाने कि मोटरसाइकल लिएर गएपछि, किन उनीहरूको अफिसियल our हुन्छ, फेरि जानुपर्छ, दिनभरि ऊर्जा कि, अनि फेरि इभिनिङमा रातभरि ऊर्जा कि, आनन्द हुने कि।
अँ। उम्, अँ। अँ। उहुँ।
मेरो साथी पनि छ, हामी श्याम मानधर छ, उसलाई थाहा छ, साइलेन्ट लभ यार, तिमी बोल्दै बोल्दैन साइलेन्ट लभ गर्छ, यो अर्कै मजा आयो यार।
अँ। अँ।
बोलेर गरेको लभ पनि छ होइन, तर त्यो साइलेन्ट लभ पनि गजब रहेछ कि।
उम्। डिफ्रेन्ट टेस्टवाला।
यो चाहिँ मैले बोल्नु कुनै कुनै साइलेन्ट लभ गर्छ भने बोलाउँछ है, मेरो नबोलेर छुटेको हो,
बोल्न नसक्दा पनि कति कुरा।
बोल्नु पनि सकेन। हाम्रो चिठी चाहिँ आदान प्रदान भयो फेरि
उहाँलाई थाहा थियो कि थिएन तपाईँ म्यारिड हो भन्ने कुरा?
हो, थाहा थियो चिठी आदान प्रदान पहिला मैले पठाएको हो, प्रपोज त आफूले गर्नु पऱ्यो नि, म म्यारिड हो यस्तो हो भने।
उहाँलाई थाहा थियो? अँ। अह, अह।
एउटा गोपाल यो के भाइ भन्ने थियो क्या, मेरो स्टुडेन्ट नै हो, चौकी टोलको, उसले दिन्थ्यो कि।
अह, अँ, अँ, अँ। अह।
त्यसको बाउ ड्राइभर हो, झन्डै मलाई गाडीले पेलेर मारेको, मैले एक्सल त डाँडामा लगेको,
Oh my God.
छोरीसँग लायो भनेर?
उसले थाहा पायो नि त।
Oh my,
अनि उसको भाइ फेरि मेरो स्टुडेन्ट के, छोटोकान कराटेको म सिकाउँथेँ कि, चौकीटोलमा पनि सिकाउने, त्यसको लागि मैले सिकाउनु गएको कि खास गरेर।
फिल्मी स्टोरी जस्तै रहेछ नि त।
यस यस, त्यो त्यस्तै हुन्छ, त्यो टाइमै त्यस्तो नि।
तपाईँको म्यारेज लाइफ त अनेस्टली भन्यो भने त खतरा मुभी बन्नेवाला स्टोरी छ कि, लभ लाइफ, म्यारेज लाइफ, होइन त?
मेरो फर्स्ट वाइफ त 5 मिनट पनि लागेन मैले, बाई बाई ए हिरो बाई मिस्टेक भनेर कलेजमा पऱ्यो, त्यस्तै मिस्टेक भएको त्यो चाहिँ।
पटाउन? ओ।
मेरो चाहिँ डिप लभ चाहिँ ऊ चाहिँ आधुनिकमा पर्थ्यो, अनिता श्रेष्ठ क्रस हो ऊ चाहिँ, उसको मम्मी चाहिँ हाम्रै कास्टको हो, म भुट्ने पनि पर्थेँ कि।
उहुँ, अहँ, अहँ।
हाम्रो मिनिमम 5-7 वर्ष लभ भइसकेपछि अनि मैले भन्नु पठाएको थिएँ मलाई त्यो चाहियो भनेर एक्सेप्ट गर्यो, मग्नी भयो।
मन पर्यो भनेर। अहँ, उहुँ,
ऊ श्रेष्ठ, उसको बाउ ऊ चाहिँ खड्कीको आमा।
उहुँ,
अनि 6 महिनाको टार्गेट राखेको कि उसको बाउले, मलाई हेर्न उसको मान्छेहरू हेर्न आउने भनेर।
उम्, भनेको तपाईँलाई हाउभाउ, बानी व्यवहार सबै चिन्नलाई? अँ।
त्यो हेर्न अलिकति चाहिँ गुन्डागिरी गुन्डागिरी भने म एकदम सरिफ भनौँ न, किन अब सम्पन्न परिवार भएपछि पैसाको लागि लुट्नु सुट्नु परेन, कि अब हेल्पफुल नै थियो।
उम्, उम्, उम्।
6 मन्थ भयो कि अति भएर चाहिँ अनि तिहार आयो दिदीसँग, दिदीहरूले चाहिँ एउटा रिजन के त्यो मलाई छुटाउने खास गरेर बहिनी म कसैलाई पनि भन्छु के, यो ज्योतिषीहरूलाई चाहिँ चिन्ह नदेखाउनु भन्छु के नानी।
अहँ। किन?
त्यो चिन्हले गरेर भएको, त्यो चिन्हमा के लेखेको रहेछ भने योसँग बिहा गर्ने केटा चाहिँ मर्छ भनेर लेखेको रहेछ कि,
अहँ। Oh my God.
त्यसले गर्दा छुट्याएको रहेछ मलाई चाहिँ खास गरेर पछि थाहा पाएँ मैले,
उम्, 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 उम्।
होइन।
उम्।
त्यो पहिला पहिला यो चिन्ह भिराउनु काम छ नि, त्यो नदेखाउनु प्लिज, बरु के के देखाउनु भन्दाखेरि चाहिँ हाम्रो महिलाले चाहिँ पुरुषको घरमा जानु होइन, महिलाको अब भनौँ न हस्बेन्ड हुनेको दिदीबहिनीहरू त्यहाँ सुत्नु पऱ्यो, विचार गर्नु होइन।
अहिले पनि हेराउँछ नि चिन्ह त। अहँ। उम्, उम्, उम्।
अनि केटाको चाहिँ बरु केटीको घरमा आएर भन्नु बुझ्नु के बरु, यो ज्योतिष सोतिष चक्कर नलाग्ने मै हो सारा एकदम।
उहुँ, उहुँ। बुझ्नलाई। अँ। भनेको एकअर्काको घरमा सिफ्ट भएर बुझ्ने।
म यहाँ आउने पनि थिएन, यो सबै किस्मतको खेल पनि हो होइन।
अह, अह।
कति कुरा मान्नुपर्छ ज्योतिषीको होइन।
हो।
त्यो चिनोको छ नि, चिनो कसरी कम्प्लिट हुन्छ भनेको नि, म जन्मेको 18 सालमा त्यो बेला घडीसडी केही थिएन, 4 पहरको हिसाबले लेखेर हुन्छ, यहाँ 1 सेकेन्डको फरकमा चाहिँ चिन्ह मिल्दैन।
अहँ। उम्, उम्। एक्ज्याक्टली हो। त्यो बेलामा अनुमानको भरमा।
अनि म जन्मेको चाहिँ त्यो चिन्ह लेख्ने हाम्रो गुरुजुलाई के थाहा, कति जन्मेको, कति बेला जन्मेको, यो बेला जन्मे, घडी नै थिएन त्यो 18 सालमा।
अनुमानित हुन्थ्यो कि त्यो बेलामा त।
त्यस्तो चिन्हले खतम भएको हो म। मेरो फर्स्ट लभ मैले मिस गरेको के
एकदम गिल्ट हुन्छ त अहिले पनि?
हुँदैन त भनेको नि, first love is first love नि होइन।
अहिले भाउजूले हेरेर?
फर्स्ट लभ भनेर स्कुलको लभ त अलग्गै छ, खालि त्यो स्कुलमा मनपर्छ नि, महिला पनि स्कुल पढ्दाखेरि यो केटा मन परिरहेको हुन्छ, उसले हेरेर हुन्छ, आँखाको भएको हुन्छ, बोल्न सकेको हुने, त्यो आफ्नै किसिमको सबैको हुन्छ, त्यो चाहिँ एभ्रीबडीको हुन्छ कि जो कलेज स्कुल पढ्छ नि तिनीहरूको हुन्छ कि।
अट्र्याक्सन। अट्र्याक्सन हो त्यो टिनेजको। हो। उम्, उम्, उम्।
त्यहाँ त भएन भनौँ न एउटा, किन त्यो एउटा मासमा हामी पढ्छौँ नि त होइन, 30 40 50 जनाको हुलमा पढ्दाखेरि कसैले के भन्ला पनि उसलाई पनि डर हुन्छ।
अहँ, अँ। उम्, उम्।
तर
घरमा थाहा पायो भने मार्ला भन्ने डर हुन्छ।
डेन्जर नि त्यो बेला त।
अनि?
त्यो बेला चिनो चाहिँ हेर्दाखेरि म मेरो चाहिँ यसो भएकोले कसैको नहोला, तर चिनोले गर्दा कतिको क्लास परेको छ कि
भनेको उहाँसँग तपाईँको छुट्यो। 6 महिनाको ट्रायल पिरियड थियो।
त्यो ट्रायल पिरियडमा त म अनि त्यहाँबाट चिनो पनि हेरिहालेँ, न त मग्नी किन गर्थ्यो त,
त्यही त, त्यही त।
त्यो चिनोले गर्दाखेरि पै भन्यो कि मलाई।
अँ। एउटा उखान छ नि त, हजुरले कति एक्सेप्ट गर्नुहुन्छ, दुई जोइको पै कुनामासी रोयो भन्ने उखान तपाईँलाई लागु हुन्छ होइन?
त्यो त लास्टै हो नानी, त्यो लास्टै हो। त्यो मलाई भुवनदाइले चाहिँ गीत गाएको थियो अरे, परेमा दोधारैमा जेठी छोरो घरबाट जान्छ, कान्छी छोरो माया लाग्छ।
अँ।
यो गीत एक्चुली चाहिँ राइटिङ गरेको चाहिँ मेरो विचारमा भुवन दाइको बुवा होला कि, हाम्रो त्यो बेलाको क्याप्टेन साहब होला कि, सायद मेजर साहब होला कि, मदन हाम्रो चाहिँ अङ्कल, ह्यान्डसम ह्यान्डसम अङ्कल के भुवन दाइको।
उहाँको दुईवटा वाइफ थियो? अहँ। अँ।
अब भुवन दाइ ह्यान्डसम छ, भुवन दाइको बुवा त झन् ह्यान्डसम छ नि होइन।
उम्।
अनि उहाँको स्टोरीमा त्यो चाहिँ भएको हुनाले ट्विन्स वाइफ, उहाँको ट्विन्स वाइफ त हो नि भुवन दाइको।
दुईवटा वाइफ थियो उहाँको? ए ओके।
त्यो भएर चाहिँ त्यो बेला चाहिँ मोटरसाइकल किन्ने कुरो थियो मेरो विचारमा, त्यो यामाको ट्रायल किन्ने कुरो के दाइलाई, त्यो गीत उहाँले नै गाएको हो त्यो गीत चाहिँ।
उम्, उम्।
भुवन दाइ त पहिला चाहिँ फिल्ममा आउनुभन्दा अगाडि सिङ्गर हो नि त, ए त्यो हिट हो नि हिट, ह्यान्डसम बुढो।
थाहा छ मलाई, रेडियो नेपालमा उहाँले भोइस टेस्ट पनि पास गर्नुभएको थियो होइन?
आज म यो जुन लगाइ खुवाइ छ सबै उसै हो। अलिकति मलाई चाहिँ म अलिकति रफमा ढालेको छु, उहाँ सोबर भयो, म अलिक गुन्डा प्रवृत्तिको, त्यो मात्रै हो।
इन्सपायर्ड बाई भुवन केसी। उम्, उम्। अँ।
यो इन्सपायर चाहिँ म भुवन दाइसँग हो।
मैले भनिरहेको थिएँ त्यो उखान कतिको लागु हुन्छ भन्ने कुरामा कि लाइफमा धेरै चिजहरू झेल्नु भयो नि त तपाईँले।
ए मैले चाहिँ साँच्चै भनेको यो जेल नेल पनि भोगेन नि होइन, अनि लभको पनि भोगेँ, फ्यामिलीहरू पनि भोगेँ, बिहेको पनि भोगेँ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। अँ। बिहेको पनि। अँ, अँ।
त्यो भएर त्यो मेरो किस्मतमा लेखेर आयो होला कि त्यो लेखाइ हो यो चाहिँ।
उम्। माङ्गलिक हुनुहुँदो रहेछ।
मैले भनेको खास के भने ज्योतिषीहरूको सुन्नुपर्छ,
अँ,
तर डिपली सुन्नु भएन कि। फेरि ज्योतिषीहरू यति फटाउ ज्योतिषहरू पनि छ कि अब मेरो मिसेसले चिन्ह देखाउँछ कि अनेक भन्छन् पूजा पाठ गरेर भएन बुढा यो भयो भन्छ।
अह, अह। ग्रह शान्ति।
मैले भनेको थिएँ भगवान्लाई चाहिँ प्रे गर, मलाई पनि बहुत झेलेछ मेरो यो साथी सँगैको, यस्तो डिप्रेसन भएको म, त्यसले मलाई कन्ट्रोल गरेँ कि।
उहुँ।
त्यस कारण मैले साथी भनेको ब्याकबोन के,
के कुराले डिप्रेसन भएको थियो दाइ?
फ्यामिली अरू त होइन, फ्यामिली मेरो त्यो पैसाको जग्गा प्रपर्टीको कुराले म यहाँ फिल्म लाइनमा यत्रो वर्ष आएँ, जम्मा 19 रुपियाँ लिएर स्टार्ट गरेको।
फ्यामिली इस्यु? प्रपर्टी। अह।
अनि 42-43 सालमा हामी सँगसँगै हो, हाम्रो विजय र म सँगसँगै हो। काम नपाएपछि घरमा गएर एक साल मैले टेङ्गल फाटको 4 रोपनी चाहिँ जग्गा बेचेर 1 रोपनी एक साल किनेर लगेको 67 सालमा, त्यो ल्याएर बेचेँ।
उम्, उम्। अँ,
हामी दुईजना ट्याक्सी चलायौँ, उसको पनि ट्याक्सी थियो, मेरो पनि ट्याक्सी थियो।
अँ। ट्याक्सी ड्राइभर।
दिनभरि नचलाउने कि राति दिनभरि हामी गुरुजीहरूलाई दिने, ड्राइभिङहरूलाई दिने, राति हामी चलाउँथ्यौँ कि राति धेरै भेट्थ्यो हाम्रो चाहिँ।
अह। दिउँसो मान्छेले चिन्छ भनेर?
होइन त्यो होइन, अब चलाउनु दिने आफू कहिले हामी त हाउ मान्छे कुर्न जानु पऱ्यो होइन, घुम्न जानु पऱ्यो, अनि त्यो त्यसमा लाग्ने हो खास गरेर चाहिँ।
पैसा कमाउनु पर्यो। मान्छे कुटेको पनि त पैसा आउँथ्यो नि त फेरि।
अनि कुनै कुनै बेला ड्राइभिङ गर्ने नआएपछि दिनभरि दिनभरि पनि चलाउँछु मैले त।
अँ।
मैले चलाएँ नि कति विजय, म 2 इयर 3 इयर जति चलाएँ,
ए ट्याक्सी।
बिरामी हुने गरी चलाएन नि।
Oh my God.
त्यो म यो फिल्म लाइनको स्ट्रगलमा त्यो गर्नुपर्ने त होइन।
उम्, उम्, उम्।
कतिपल्ट ब्याक हुँ कि जस्तो लाग्थ्यो कि म खानै नपाएर, मेरो ठुलो छोरी पाउन खान नपाएर कसो भयो।
दिक्क लाएर?
अनि यो किनभने ससुरालीमा बसेर धेरै बस्यो, बोझ हुन्छ नि हामी पनि, उसको छोराछोरीको बोझ छ, म पनि बोझ भयो नि त।
अह। अँ, अँ, अँ।
अनि हामी निस्केर गयौँ।
त्यो फ्यामिली इस्युले नै थियो नि होइन ससुरालीमा बस्नु परेको? सायद तपाईँको सेकेन्ड म्यारेजको प्रब्लम।
अब मेरो यसो नि, अब फर्स्ट जसले बिहा गर्ने भने छुटिहाल्यो, अनि सेकेन्ड 5 मिनटमा प्रेग्नेन्ट गएको, त्यति हावातालमा मलाई 6 महिनाको त्यो प्रेसर थियो, हावातालमा जाने हो भने आयो लगिदियो, म त दङ।
अह। अह। इगो थियो त्यो पहिला।
इगोले गरेको त्यो पनि नगर्नु है, बुझेर गर्नु होइन।
यस।
त्यसपछि फेरि अर्को एउटा के भन्छ, म्यारिड गर्दा एकदम ध्यान दिनुपर्ने कुरा कि मेरो अनुभव है यो, सबैलाई नपर्न सक्छ।
एक्ज्याक्टली।
सहरको चाहिँ गाउँमा गएर बहिनीहरू बिहा गऱ्यो भन्छ नि, त्यो हस्बेन्डलाई लिएर आउँछ कि सहरमा, किनभने यहाँको रहनसहन र गाउँको मिल्दैन नि त, धेरै फरक पर्छ नि त।
अँ। अँ। उम्, उम्, उम्।
बरु सहरमा बस्नेले गाउँको केटी ल्यायो भने एडजस्ट हुनसक्छ, सहरको केटी चाहिँ गाउँमा गयो भने एडजस्ट हुँदैन, त्यो लोग्ने तानेर लग्छ।
हजुरको फर्स्ट म्यारेजको एक्सपिरियन्स हो होइन यो?
यो फर्स्ट म्यारेज त्यो नबसेर त अनि सेकेन्ड आयो नि त। सेकेन्ड त मेरो दुइटै दिदीको नन्दहरू पर्छ, एउटा नन्द पर्छ, एउटा त एकदम साक्य नन्द पर्छ।
बिहे चाहिँ तिनवटा गर्नुभयो? तिनवटा?
एउटा त गर्नै पाएन होइन।
ए ओके, बिहे त एक्चुअल बिहे त दुइटा हो नि त।
एक्चुअल चाहिँ मैले दुइटै हो, अरू त छ नि यो अब 2 वर्ष 3 वर्ष बिहा गरेको, त्यो मन्दिरमा लगेर बिहा गरेको मेरो पार्वती, हामीलाई पनि माया हेरेर पार्वती भन्ने गीत गर्दाखेरि त्यसलाई खुब सम्झेँ मैले।
उम्, उम्, उम्। अँ।
एउटा कमिटमेन्ट थियो कि बच्चा पाएपछि घरमा लान्छु भन्ने थियो कि म, त्यो चाहिँ मेरो माइली वाइफ हो कि होइन।
अँ। ओ। उम्, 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 उहुँ।
त्यो पछि उसलाई बाई मिस्टेकले बम्बई पुग्यो, बम्बईमा लग्यो, कमाटीपुरामा म खोज्न पनि गएको थिएँ।
अह। अह।
अनि म चाहिँ त्यो झगडा केसमा म थानामा परेको थियो, 7 दिन थुनेको थियो, 1 वर्ष जेल चलान थियो।
अह। उम्, उम्, उम्।
त्यो बेला उसलाई कसले मिस्टेक गरेर लगिदिएछ, पछि त्यहाँको मुस्लिम केटाले बिहा गरेछ कि।
मिस्टेकली भन्नाले मुम्बईको?
अब उसलाई के भयो होला, म म्यारिड केटा हो होइन, अब 2 वर्ष भइसक्यो बच्चा पनि पाउँदैन, एउटा कमिटमेन्ट त्यो थियो कि कमिटमेन्ट पाएन, त्यो पछि गयो त्यो।
उहुँ, उहुँ। उहुँ। बच्चा भएपछि घर लान्छु भन्ने कमिटमेन्ट।
न त स्कोप थिएन नि त, मगर केटी नै हो त्यो होइन, मगर हो भनेर चाहिँ। अनि पछि भेटेँ
मर्दले आँटे सातवटै पुर्याउँछ भन्थे, हो कि क्या हो त?
होइन, अब त गाह्रो छ। तैपनि म भक्तपुरको एउटा ताकिरहेको छु। अब के पाटनको चाहिँ अब पाटनको भइहाल्यो एउटा जेठी होइन।
What is this?
अब अहिलेको अब कान्छी काठमाडौँको, अब एउटा अब चाहिँ आएर यो कान्छी चाहिँ माइली हुन्छ। अब भक्तपुर कुनै मनपर्छ पऱ्यो भने अब त्यो दैवको कुरा भन्न सक्दैन, यहाँ लेखेको छ भने। तर ज्योतिषको कति विश्वास गर्नुपर्छ।
Recent.
मलाई देखाउँदाखेरि पहिला चाहिँ हाम्रो इन्डियनहरू आउँथ्यो कि आपको दो बीबी होगा भन्थ्यो, मैले भट भन्ने गाली दिन्थ्यो कि साँच्चै भयो त दुईवटा वाइफ हुन्छ भने यहाँ यो चिनो तर यो हेरेर पनि हुन्छ है।
के होगा? दो बीबी होगा। ओ यहाँ रेखामा पनि।
यो कतिवटा विश्वास गर्नुपर्छ। जस्तो कि अहिले भने नि विकास आचार्य नाइ नभन्नु लको डाइरेक्टर, हिट डाइरेक्टर होइन,
ने अह। उहाँ अनम्यारिडै हुनुहुन्छ होइन? सिङ्गल?
त्यसको होइन गयो त्यो, त्यसको साइको छ कि त्यो। अनि उसले मेरो हात हेरेको, उसले के भनेको थियो नि मलाई, म त्यो बेला डेरामा बस्थेँ, राजेन्द्रै भन्छ मलाई, साथी नै भन्छ त्यसले चाहिँ, राजेन्द्र तिमी चाहिँ अब 10-12 वर्ष तिमी भयङ्कर हुन्छ भनेको थियो कि, त्यसपछि तिम्रो उतार चढाव आउँछ भनेको सही हो कि मिल्यो त्यो चाहिँ।
अह। अँ, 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 अँ। अँ। मिल्यो। अँ, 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 अँ।
ऊ चाहिँ त्यो ज्योतिषी त होइन, उसले पढाइरहेछ कि यस सम्बन्धी साइन्टिफिक, तर यो हातमा हुने रहेछ एउटा चाहिँ।
नलेज रहेछ। अँ, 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 अँ।
मैले भने यो हात छ नहेर्नु कि हात त यसो रेखा काट्न सक्छ, यो गर्न सक्छ, हार्ड वर्कर अनेस्ट हुनु पऱ्यो होइन त बहिनी, होइन मान्छेलाई ट्रस्ट गर्ने बनाउनु पऱ्यो कि आफ्नो कामले जित्नु पऱ्यो कि।
एक्ज्याक्टली हो। फोकस हुन पर्यो मेन कुरा।
यो हातमा यसो छ तिमी धनी हुन्छ, कहाँबाट हुनु धनी? म चाहिँ यहाँ मलाई त भयङ्कर भनेको छ लास्ट धनी हुन्छ भने कहाँको धनी हुनु नि?
मेहनत नगरे त कसरी धनी हुनु?
6 करोड गयो नि, धनी भयो 6 करोड गयो।
तर बाई बर्थ नै धनी नै हुनुहुन्थ्यो नि। त्यो त डिभोर्स गर्दा गयो नि होइन?
ए होइन, त्यो डिभोर्स भयो, यो फिल्म बनाएँ, यो बनाएँ, व्यायाम गुरु बनाएँ होइन, गयो पैसा गयो नि, दिनु पऱ्यो नि त भनेको नि।
फिल्ममा हजुरको डिभोर्समा पनि त गयो नि पैसा त। अनि एक्ज्याक्टली जम्मा।
6 वर्ष बसेको जम्मा, 6 वर्षमा 4वटा बच्चा जन्मियो, दिइदिएँ, मागेको दिइदिएँ। ऊ मेरो साथी पनि थियो एकपल्ट 10 लाख दिन जाँदाखेरि त पुगेन भन्दै थियो, उसको दाइहरूले आफ्नो बहिनीलाई प्रिपरेसन लिएको हो, म त दिइदिन्थेँ।
अँ, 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 अँ। फेरि यस्तो पनि थियो नि त त्यो बेलामा त अब डिभोर्स भइसकेपछि फेरि बिहे हुँदैन, सेल्फ डिपेन्ड हुन पर्ने कुरा।
डिभोर्स गरेन मैले, कहाँ मेरो पैसा लिएर गएछ अरूसँग बिहा गर्न गयो भने म गोजेर पनि पैसा लिएर आउँछु नि। त्यो भएर मैले डिभोर्स गरेको छु।
मेरो प्रपर्टी हो भनेर।
हो त नि, मेरो बाबुआमाले हामीले दुःख गरेर प्रपर्टी कि बाबुआमाले मात्र होइन, म पनि 15 वर्षको उमेरदेखि हार्डवर्क गरेँ।
एक्ज्याक्टली।
मैले जबसम्म 15 वर्ष पुगेपछि मेरो बाउलाई खुब सघाएँ कि हामी 3 बजीदेखि नै राँगासँग काट्नुपर्ने काम थियो नि त। बाउले जहिले पनि एक्सपेक्ट गर्छ कि छोराले काम गरोस् भनेर कि। त्यो मध्ये मैले त्यहाँ मैले पनि गरेँ, 15 वर्षदेखि 22 वर्षको उमेरसम्म गरेँ। त्यसपछि त फिल्म लाइनमा आइहालेँ नि। हिर्काउँदैन म त्यसरी हिर्काउँदैन।
हजुरले कहिले भाउजूलाई चड्काउनु भएको छ कि नै?
म 9-10 दिन छ नि बस्नु पनि नसक्ने, भर्याङ चढ्नु पनि नसक्ने हिर्काउँछु, थाहै हुँदैन, पुलिस केस पनि हुँदैन।
ओ my God, भाउजूलाई कहिले त्यसरी हात उठाएको छ?
उठाएर त्यहाँ एक महिनासम्म मैले पानी बोक्नु पऱ्यो त्यो डेरामा बस्दाखेरि,
कान्छी भाउजूलाई सानै?
टोयलेट बस्न सक्दैन, पहिला त भुइँमा ठसक्क बस्नु पऱ्यो नि, त्यो यस्तो सर्ट हो कि टोयलेट बस्न सक्दैन, अनि भर्याङ चढेको झर्न सक्दैन।
OMG. Oh my, पछि माया लाग्दैन थियो?
मैले गल्ती गरेँ जस्तो लाग्यो कि त्यो मेरो बुढीले असरी सोझो छ कि मेरो बुढीलाई
अँ। त एक्ज्याक्टली मैले भेटेको छु नि भाउजूलाई, उहाँ त मलाई एकदमै सोझो लाग्यो कि फेरि।
लास्ट सोझो छ, त्यो लास्ट सोझो छ। मैले मलाई माफी दिइरहेछ कि त्यो देवमाता पनि हो कि होइन, त्यसै चढायो हो, कसैले सिकायो होइन।
उम्, उम्, अहँ, अँ,
मैले आफै प्रे गर्छ होइन, गर कसैलाई नहेर, धेरैलाई उद्धार गरिदिएको छ कि त्यो नगर।
उम्, उम्, उम्,
कोही कोहीले चाहिँ 100मा एकजना नराम्रो हो भने त बदनाम हुन्छ, आखिर त पैसा पनि लिने होइन, त्यसै गर्छ त्यो एकदम।
उम्, उम्। एकदमै इनोसेन्ट लाग्यो मलाई भाउजू। अनेस्टली भन्ने भने त हजुरको जुन खालको नेचर छ त्यो खालको नेचरसँग डिल गरेर बस्नु नै एउटा ठुलो कुरा हो कि।
उसको बाउ पनि डन हो नि, डनको छोरी हो। अनि त्यो कसरी ह्यान्डल गर्ने भने उसको मम्मीले उसको बुवालाई कसरी ह्यान्डल गरेको साँच्चै भने मेरो ससुरो त म्युजिसियन पनि टप, 11वटा स्वास्नी थियो है, 6वटा स्वास्नी त बित्दाखेरि आएको मलाई थाहा छ।
त्यसो भए त थाहा छ होला डनलाई कसरी तलाउने। अँ, ओ my God,
मेरो ससुरो बित्दाखेरि 6जना थियो, 11वटामा 6वटा बाँकी।
11वटा बिहे गर्नुभएको उहाँले? त्यसो भए त भाउजूलाई पनि त्यही किसिमको माहौलमा हुर्किएको त्यस्तो नर्मलै लाग्यो होला।
अनि होइन, उसको मम्मीले कसरी ह्यान्डल गर्यो भन्छ नि, थाहा छ नि त। उसको मम्मीले चाहिँ, मम्मी चाहिँ फर्स्ट हो नि त मेरो सासू, अब 10-10 11जना कसरी ह्यान्डल गर्यो त, त्यो भएर त्यो प्यासन छ कि उसँग।
ओ my God. एकदमै त्यो चाहिँ छ। तपाईँले हिरोइन बनाएको चाहिँ कोही छ कि छैन?
हिरोइन त बनाए होइन, पूजा चन्द।
ए ओके, पूजा दी।
पूजा चन्द एउटा भिडियो फिल्ममा त्यो हाम्रो त्यो बेला हिट हिरो सरोज खनाल थियो कि, श्रद्धाञ्जली भन्ने फिल्ममा यस्तो ठुलो कि होइन, पूजा त हड्डी हड्डी नि, मैले 6वटा ब्रा 6वटा कटो लाएर उसलाई सेटअप गरिदिएको।
अह। सरोज दाई? पूजा दी। अँ। मोटो बनाएको?
त्यो चाहिँ मैले पाकिस्तानीहरू फिल्म गराएको देखाएको थिएँ कि होइन, त्यो हिरोइनहरूलाई यो किन यत्रो भनेर ड्रेसम्यानले भन्थ्यो कि जसका ये बडा नहीं होता, ये लगाना ये बडा नहीं।
Oh my God. अँ, अँ, अँ।
मैले पूजा चन्दलाई अनि ट्राउजर छ नि, ट्राउजर 5वटा, पूजा तिमी आज अमेरिकामा छ, 5वटा ट्राउजर लाउनेको त्यो त्यो युट्युबमा छ त्यो फिल्म।
OMG. खुट्टा पसिनो भएर।
ऊ र म त्यहाँ गएर साइज साइजको किनेर अनि काटेर लाउनेको मैले बनाएको हिरोइन त्यो हो होइन।
Oh my God. अँ।
अब जलसा सलसा त त्यसै आइहाल्यो। अब छविको फिल्म प्रायः हिरोइन उसले सेलेक्सन गर्ने, हिरो मैले सेलेक्सन गर्ने, फोनको भरमा हिरो कति बनाइदिएँ।
अँ, अँ। अनि दाइ
हिरो बन्नलाई चाहिँ रायनाले भन्नुपर्छ, किन एक्सनको पार्ट हुन्छ नि त, हिरोइनको पार्ट उसले जिम्मा लिएको।
फाइटको पार्ट हुन्छ।
छविले कतिवटा पनि हिरोहरू डेभलप गर्यो नि, मलाई मै हो त्यसको चाहिँ मेन।
अह। अँ। हिरोइनहरू चाहिँ तपाईँसँग कतिको सेफ फिल गर्थ्यो दाइ?
मैले प्रोटेक्सन गरेँ क्या नै नानी, मैले किन अघि नै भने नि, रोशी कार्की, राशि छेत्री एजुकेटर पछि आएर, त्योभन्दा अगाडि चाहिँ हाम्रो बसना दिदी परालको अघि आगोको हिरोइन होइन, अनि भुवनचन्द दिदी, सुभद्रा दिदी होइन, बिमला दिदी, त्यो बेलाको दिदीहरू भन्दा नि मान्नुपर्छ के, त्यो बेलाको हिरोइनहरू जुन जुन हिरोइन, अनि अंशमाला साई दिदी, उसँग मैले पाकिस्तानी, अहिले पाकिस्तान हुनुहुन्छ उहाँ, एकदम तगडा हिरोइन हो, हेर्दै हिरोइन जस्तो लाग्ने हो उहाँ पनि।
अँ, अँ, गार्जियन। परालको आगो, अँ। Heroine material.
ल हो त नि, हाई साइड यस्तो भएको त्यो हामीले चाहिँ टाइगर भन्ने फिल्ममा गर्दाखेरि यस्तो बोल्ड थियो, पाकिस्तानले मन पराएर बिहा गरेर लगाएर उतै सेटल भयो।
अँ। अहँ।
त्यो उनीहरूले गरेर त आज यो इन्डस्ट्री यहाँ पुग्यो नि त।
ए अँ,
हिरोइन बिना त फिल्म कहाँ भन्छ हौ।
अँ, अँ, अँ,
त्यस कारण म हिरोइनहरू जहिले पनि यो मिडियाहरूलाई पनि म भन्छु क्या, प्लिज के यो चाहिँ हिरोइनहरूलाई फोकस गरेर हो।
अहँ।
एक त हामीलाई जन्माउने नै आमा, हाम्रो फर्स्ट स्कुलिङ नै आमा, त्यसपछि दिदीहरू, त्यसपछि मात्रै टिचरहरू आउँछ।
उम्, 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 उम्।
बुवा गार्जियन हुन्छ, बुवाले त माथि हेर्छ, त्यो त छाना हो बुवा भनेको।
हो। मेरुदण्ड के भन्छ, पिलर।
यो फिल्ममा पनि हिरोइनहरूले गरेर भनेको हो कि नानी।
तर
अब मै फेमस भएको हिरोइनले म रेप गर्छु, मर्डर गरिदिन्छु, म फेमस भएको होइन, म त्यो हिरोइन हो। त्यो फिल्ममा त्यो पर्दामा त्यो बेला त हामीले पुरा क्यामेरा एङ्गल बचाएर गर्थ्यौँ नि।
हिरोइन क्यारेक्टर नभएको भए फेमसै हुँदैन थियो। ओहो।
कतिवटा चाहिँ 30% त टच हुन्थ्यो होइन, 75% त हामीले क्यामेरा टेक्निक लगाउँथ्यो नि त।
अहँ। अँ, फ्रेमिङहरू, एङ्गलहरू बेला।
अनि हिरोइनहरूलाई सेल्युट गर्नु पऱ्यो नि त नानी।
दाइ कोही
अब पार्वती माता बिना शिव भगवान् अधुरो, लक्ष्मी माता बिना चाहिँ हाम्रो चाहिँ नारायण भगवान् अधुरो, सरस्वती माता नहुँदाखेरि ब्रह्मा भगवान् अधुरो भनेपछि त कति छ त।
अहँ। उम्, उम्। अँ, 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 अँ।
कृष्ण भगवान्को चाहिँ त्यत्रो त्यो त पछि त ऊ भइहाल्यो नि, रन्डो भइहाल्यो नि त्यो त कृष्ण भगवान् त।
Oh God, 1600 को
उसले त सिकाएन हामीलाई प्रेम बिना कोही पनि छैन भनेर सोह्र सोह्र हाल्ने हो।
कुछ नहीं है।
हामी मर्दैन, सोह्र हामीमा पनि सोह्र बनाएको चिम्टोएर मारिदिन्छ नि, चिमोटेर। हामीलाई बाँसुरी बजाउन आउँदैन, केही आउँदैन, चिमोटी चिमोटी मारिदिन्छ नि।
कुन
मान्छे त ढुट्टो हुन्छ त, सिसा कलम टाँसेको छ हामी त।
अनि सिलिक्कै।
दुईवटामा त गाह्रो छ, अब 1600 भने त्यो कृष्ण भगवान् कस्तो स्ट्रङ रहेछ त।
अनि उहाँहरूको फेरि
हाम्रो चाहिँ सृष्टिकर्ताको यो सम्बन्धीमा चाहिँ कृष्ण भगवान् नै हो कि।
यो प्रेम सम्बन्धमा।
खुङ्खार लभर, खुङ्खार लभर के खुङ्खार सोह्र सोह्रलाई पट्याउने।
अँ, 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 अँ। त्यसको चेला हो नि त फेरि तपाईँ, होइन? एकदमै भक्त।
अब भुवनलाई एक नम्बर, केपी ओलीलाई पनि एक नम्बर, म त दुई नम्बरमा आउँछ, धेरै छ, म दुई नम्बरमा आउँछु होला।
2-3 नम्बरमा, 3 नम्बरमा। अँ, अँ।
कृष्ण भगवान् नि आमा त्यो कम खतरा हो त।
दाइ कुनै
अहिले पनि हेर्नु नि त्यहाँ राधे राधे भन्छ, त्यहाँ पुरै भजन गाउँछ।
प्रेमिकाको।
अब युरोप पुरै आता भइसक्यो कृष्ण भगवान्ले मान्ने होइन। यो त मैले भनेको सेक्सुअल सम्बन्धी कुरा गरे है, तर फिलोसफरमा त उहाँ भयङ्कर छ नि त।
अँ। हो।
उहाँको होइन गीतामा म पढ्छु त, मेरो घरमा छ गीता, गीतामा यतिवटा पोइन्टहरू भनेको छ कि होइन, सबै त लागु हुँदैन, उहाँले पनि कतिवटा हावै लेखेर गएछ भनेर गएछ, तर धेरै कुरा लागु हुन्छ, त्यसले जीवन चल्छ कि माने रिली सबभन्दा मेडिटेसन गराउँछ कि
मोटिभेसनल कोट्सहरू उहाँको। हो, हो। रिलेट गर्छौँ क्या हामीले। अँ। हो, हो। हो दाइ।
मान्छे मेडिटेसन गर्न किन शान्ति लिन्छ, किन ऋषिमुनिहरू वनमा जान्छ त? पिस।
इभन हजुर नै जानुभएको थियो एकताका।
म कति 1.5 वर्ष
अनि त्यो बेलामा सन्यासी नै बन्छु जस्तो लागेको थियो दाइ।
मैले साँच्चै भनौँ नानी, मैले 7 महिना त अन्नै छोएन, खालि जीवन जलमा नै खाएको।
ओ my God.
म कसरी बाँचेँ I don't know. मैले धेरै काम गर्नु बाँकी होला, म खराब भएर चाहिँ म छिटो गएन।
अँ। दाइ बाँच्नै मन थिएन, that's why तपाईँले खानुहुन्थेन?
श्रीकृष्णहरू असल मान्छे हो, असललाई छिटो लान्छ। म अलिक आधा खराब भएर बचिरहेको होला।
दाइ आधा खराब भने एउटा
म 6 महिना जीवन जल खाएर बाँचेको मान्छे, बेलामा मैले जीवन जल खाएर बाँच्छु भन्छ नि।
अहँ।
म दिनको चाहिँ करिब करिब 5 लिटर खान्थेँ।
Oh my, किन अन्न नखानु हुने? बाँच्न मन नलागेर?
डिप्रेसन भयो क्या नानी मेरो फ्यामिलीलाई।
अँ।
मैले भने नि म फिल्ममा आएर यता स्टिल छ, यता भाँचिसक्यो, यो पाता गइसक्यो, यो टेलबोन भाँचिसक्यो, यो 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 नि खत्तम भइसक्यो, जोइनहरू सब छ।
अँ। अहँ, अहँ।
त्यस्तो गरेर पनि मैले 27 वर्षमा 10 मिनट धान खाएको जग्गाहरू घरहरू सबै खान थालेँ क्या यिनीहरूले।
उम्, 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 उम्।
अनि मैले के बिगारेको थिएँ त?
उम्।
एउटा चाहिँ मेरो अंश यत्रो सम्पत्ति हुँदा हुँदा अंश नलिकन 27 वर्ष छोडेर, 27 के मेरो मुवा नबेचिन्जेलसम्म छोडेर आयो नि त।
अहँ, अहँ, अहँ।
मलाई त हात जोडेर ए दाई भन्नुपर्ने होइन, ए भाइ भन्नुपर्ने होइन, मेरो सम्पत्तिमा मोज रजाइ गरेँ नि त, रजाइ गरेन।
अँ। उहुँ।
500 मुरी धान आउँछ। म अघि पनि भने मेरो साथीले चाहिँ मेरो चाहिँ जग्गा हेरेछ, अर्को साथीले पनि हेरेछ हेटौँडामा।
उम्, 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 उम्।
हेटौँडा थाहा छ, हर ठाउँमा 2.5 बिघा जमिन बेचेको नानी
अनि सेन्टरमै।
होइन। हट त्यो पिपले भनेको त अहिले त धुरको त 20 लाख होला।
अनि ओ my God. 2 बिघा भनेको त
2 बिघामा मेरो चाहिँ भनौँ न 1.25 बिघा त मेरो हो नि त, बेचेँ नि।
एक्ज्याक्टली।
यही ओयामा गुरुको डकुमेन्ट्री यो गर्दाखेरि मेरो गयो नि 6 करोड जान्छ नि त।
अँ, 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 अँ।
यस्तै हो, उनीहरू पनि खायो है, खान 27 वर्ष। यहाँ मैले कति दुःख रहेछ भने नि, अब यो ग्ल्यामर लाइनमा लुगा लगाएको जुत्ता लगाएको देख्छ कि कति पेट काटेको देख्दैन नि।
अँ, अँ। हो, हो।
किन 2 नम्बर गर्ने ठाउँै छैन हामीलाई, यहीँबाट पैसा आर्जेको कुराबाट हो होइन।
त्यो चाहिँ हो दाइ।
हार्डवर्कर हो हामी।
एक्ज्याक्टली।
यो देख्दैन, मोज गरेको देख्यो। फेरि मैले हेटौँडामा 58 सालमा हो सबै कलाकार मैले मायाले जितायो हो नि त, अलिअलि डरले पनि आयो होला, बेग्लै कुरा हो, फाइट आएर चलेको बेला होइन, त्यत्रो मान्छे लगेर मैले 150 जना लगेर हेटौँडा फेस्टिभल गऱ्यो, शत्रु कोही हुँदैन, आफ्नै परिवार हुन्छ नि।
त्यो चाहिँ म एग्री गर्न सक्छु है दाइ।
त्यही भएको हो। त्यसमा बी केयरफुल,